आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो अहिले भर्खरै तपाईँको इकोनोमिक सर्वे आएको छ, अर्थात् आर्थिक सर्वेक्षण 2082-83 आएको छ, जसबाट कम्प्लिट देशमा के के भइरहेको छ, देशको अवस्था कस्तो छ भन्ने कुरालाई चाहिँ रिफ्लेक्ट गर्न सकिन्छ। त्यही भएर इकोनोमिक सर्वे एउटा महत्त्वपूर्ण पार्ट हो है। यदि तपाईँले इकोनोमिक सर्वे राम्ररी पढ्नुहुन्न भने तपाईँले लगभग धेरै कुराहरू मिस गर्नुहुन्छ। यसको मिनिङ के हो भने इकोनोमिक सर्वेले लगभग देशमा हुने सम्पूर्ण कुराहरूलाई समेट्छ कि तपाईँ केही कुरा अलिकति कुरा कहीँबाट पढ्नुहुन्छ, अलिकति कुरा कहीँबाट पढ्नुहुन्छ भने इकोनोमिक सर्वेले त्यो सम्पूर्ण कुराहरूलाई समेटेर चाहिँ के गर्छ त, रिपोर्ट दिन्छ। त्यही भएर इकोनोमिक सर्वे एउटा महत्त्वपूर्ण पार्ट हो है, यसलाई चाहिँ छोड्नुहुन्न। अब प्रश्न उठ्छ, सर इकोनोमिक सर्वेमा सबभन्दा पहिला पढ्नु पर्यो भने मोस्ट इम्पोर्टेन्ट पार्ट के हुन्छ त भन्ने धेरैको प्रश्न हुन्छ के। किनकि इकोनोमिक सर्वे हेर्ने हो भने त सर 400-500 पेजको छ होइन, 500 पेज क्रस हुन्छ। अब त्यो 500 पेज पढेर त सकिँदैन होइन, याद पनि हुँदैन। यदि तपाईँले रिकमेन्ड गर्नु पर्यो भने सबभन्दा फर्स्ट है, अब पढ्नु त सबै पर्यो, त्योमा प्रब्लम होइन, महत्त्वपूर्ण पार्ट के हुन्छ सर इकोनोमिक सर्वेमा सबभन्दा पढ्नै पर्ने कुरा भन्दाखेरि तपाईँले हेर्नुपर्ने हुन्छ दिगो विकास लक्ष्यको अवस्था, सस्टेनेबल डेभलपमेन्ट गोल्सको ओभरभ्यू हेर्नुपर्छ। अब यो भने के हो त, यो किन हेर्नुपर्छ भन्ने तपाईँको मनमा प्रश्न होला। हेर्नुहोस् है, कुनै पनि देशलाई के कुराले रिफ्लेक्ट गर्छ त, के के हामीले हेर्नुपर्छ त, पोभर्टी कस्तो छ, हङ्गर कस्तो छ, हेल्थ कस्तो छ, एडुकेसन कस्तो छ, इक्विलिटीको अवस्था कस्तो छ, वाटरको अवस्था कस्तो छ होइन, एनर्जीको अवस्था कस्तो छ, वर्क एन्ड इकोनोमिक ग्रोथको अवस्था कस्तो छ, इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चरको अवस्था कस्तो छ, इनइक्वालिटीको अवस्था कस्तो छ, सस्टेनेबल सिटिज र कम्युनिटिजको अवस्था कस्तो छ, कन्जम्सनको अवस्था कस्तो छ, क्लाइमेटको अवस्था कस्तो छ, लाइफ बिलो वाटरको अवस्था कस्तो होला, लाइफ अन ल्यान्डका कुराहरू, पिस, जस्टिस एन्ड स्ट्रङ इन्स्टिट्युसनका कुराहरू आउलान् र पार्टनरसिप फर गोल। मिनिङ के हो भने ओभरअल देशका यदि तपाईँले देश कस्तो गइरहेको छ भनेर हेर्ने हो भने यही 17वटा इन्डिकेटर त हेर्ने हो नि होइन, के हेर्नुहुन्छ यो बाहेक? यही 17वटा कुरा, गरिबी, भोकमारी, स्वास्थ्य, शिक्षा होइन, पानी, एनर्जी, वर्क, इकोनोमिक ग्रोथ, यस्तै कुरा त हेर्ने हो। सो ओभरअल होइन हो। अब तपाईँको यो जुन हामी आज डिस्कसन गर्नेवाला छौँ सस्टेनेबल डेभलपमेन्ट गोल्स, यसले तपाईँको अहिलेसम्म नेपालको अवस्था, मतलब जुन इकोनोमिक सर्वेले दिएको रिपोर्ट जबसम्म बन्यो तबसम्मको अवस्थालाई रिफ्लेक्ट गर्छ। यदि त्यो कुरा हेरिसकेपछि त तपाईँलाई लगभग के थाहा हुन्छ त भने ओके हाम्रो देशको अवस्था यस्तो रहेछ भन्ने कुराहरू कम्प्लिट रूपमा रिफ्लेक्ट हुन्छ। त्यही भएर महत्त्वपूर्ण पार्ट है, अगेन म भन्दैछु, सबभन्दा पहिला महत्त्वपूर्ण पार्ट तपाईँले हेर्नै पर्ने भनेको सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू हुन् इकोनोमिक सर्वेमा। अब त्योभन्दा अगाडि म एउटा सानो तपाईँलाई भनिदिइहाल्छु, तपाईँहरूलाई थाहा छँदैछ हामी फिनान्कोनोमी कोर्स त चलाउँछौँ। सो फिनान्कोनोमी नेपालमा यदि तपाईँ जानुभयो भने फिनान्कोनोमी नेपालमा यहाँ कोर्सेस साइन इन गर्नु होला जो जो रेजिस्टर्ड हुनुहुन्छ। सो वान साइन इन गरिसकेपछि तपाईँले यसरी कोर्सेसमा गइसकेपछि यहाँ छ है, यो कुरालाई चाहिँ धेरै मिस गर्दै हुनुहुन्छ। यो फ्री नै हो सबैको निमित्त, अर्थात् जो जसले यो कोर्स रेजिस्टर्ड गर्नुभएको छ उनीहरूलाई यो फ्री छ नि त, यो कुरालाई चाहिँ छोड्नु भएन है। हरेक हप्ता अपडेट भइरहेको छ यो, हेर्नु होला तपाईँको यसमा थुप्रै एमसिक्युजहरू छन्, जस्तै सेट 6 नै हेर्नुहोस् न अहिले आएको। सो सेट 6 हेर्नुहुन्छ भने एमसिक्यूहरू पनि छ, अनि तपाईँको सबै एमसिक्यूकै फर्ममा छ, तर तपाईँको दुइटै हुन्छ कि करेन्ट अफेयर्स पनि हुन्छ हरेक हप्ता, र साथसाथै तपाईँले कम्प्लिट नोटहरू पनि पढ्न पाउनुहुन्छ रिटर्न के। अनि त्यसले गर्दाखेरि तपाईँलाई के फाइदा हुन्छ त भन्दाखेरि लर्निङ इन्हान्स हुन्छ। यो कुरा धेरैले मिस गरेर रहेछ, किन भन्दाखेरि पर्ह्याप्स तपाईँलाई कस्तो लागेको हुनसक्छ भने यो कोर्स तपाईँलाई डाइरेक्टली अलाइन नभएको हुनसक्छ, यो नछोड्नुहोस् है। अब हामी सिधै आजको पाठमा जान्छौँ, सस्टेनेबल डेभलपमेन्ट गोल्समा प्रवेश गरौँ। ओके, सो सस्टेनेबल डेभलपमेन्ट गोलको हालत के छ त? अब तपाईँलाई थाहा छँदैछ सस्टेनेबल डेभलपमेन्ट गोल्स के हुन्, कतिवटा छन् भन्ने त अब मैले बारम्बार रिपिट गर्दैन, किनकि हामीले अलरेडी पढिसकेका छौँ। टोटलमा 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू छन्। हरेक देशले यो 17वटा गोल्सहरू अचिभ गर्न लागिरहेको छ। हुन पनि देशका मैले अघि नै तपाईँलाई देखाइसकेँ नि, अल्टिमेटली देशले अचिभ गर्ने भनेको त्यही 17 कुरा त हो नि घुमिफिरी। यदि कुनै देशले त्यो 17 कुराहरू अचिभ गर्न सक्छ भने त्यो देश आफै राम्रो भइहाल्छ, डेभलप भइहाल्छ भन्ने कन्सर्न त हो नि, होइन?
ओके, सो नेपालले 16औं योजनामा दिगो विकास लक्ष्यलाई आन्तरिकीकरण गरेको छ। सन् 2025मा नेपालले 68.58 स्कोरका साथ 167 देशमध्ये 85औं स्थान हासिल गरेको छ। सो नेपालको एसडिजी अचिभ गर्दाखेरि चाहिँ उसको पोजिसन कति भएको छ त? 85th पोजिसनमा रहेछ है नेपालले। सो सबै देशहरू, कतिवटा देशहरू एसडिजी गोल अचिभ गरिरहेका छन्? एउटा सामान्य कुरामा जाउँ, कतिवटा देशले यो एसडिजी गोललाई फलो गरिरहेको छ, अर्थात् यो 17वटा गोल अचिभ गर्न लागिरहेका छन् त? 167वटा देश छन्। त्यो मध्ये नेपालको स्थान कहाँ रहेछ त भन्दाखेरि 85thमा रहेछ। सो फर्स्ट सेकेन्ड हुन त कहाँ हो कहाँ हो, हामी 85thमा छौँ, तर अब ठिकै पनि हो होइन, हामी 85th पोजिसनमा पुगेको छौँ र हाम्रो स्कोर कति रहेछ त? 68.58 है। विथ 68.58 हामी कहाँ पुगेका छौँ त भन्दाखेरि 85th पोजिसनमा छौँ, which is bad खासमा, तर आधीमा त छौँ नि कम्तीमा होइन। सो 167 देशको रेसमा हामी 85th पोजिसनमा पुगेको छौँ, एटलिस्ट आधीमा छौँ भनेर खुसी गरौँ। हामी 165मा त छैनौँ नि, 166, 167मा छैनौँ, 85thमा छौँ, which is good. Score पनि त्यति नराम्रो चाहिँ होइन, 68.58 स्कोर अचिभ गरेका रहेछौँ। यो त ठिक छ, तर नेपालको एउटा कुरा के राम्रो छ भन्दाखेरि स्पिल ओभर इफेक्ट चाहिँ राम्रो छ है नेपालको। नेपालले 94.85 स्पिल ओभर स्कोर पाएको छ, which is very good. यो भने के हो त सर भन्दाखेरि यसले चाहिँ नेपाल आफू विकास त हुन्छ हुन्छ, तर नेपालले अरूलाई विकास गर्नमा अझ ठुलो भूमिका खेलेको छ के। यो 100 स्पिल ओभर भनेको 100 स्कोर आएको भए के हुन्थ्यो थाहा छ? नेपालले अरू देशलाई विदाउट एनी नेगेटिभिटी 100% के गरिरहेको छ त? सपोर्ट गरिरहेको छ डेभलपमेन्टमा भन्ने देखाउँछ। जेरो आउँदाखेरि त्यो देशले अरू देशलाई विकास हुनबाट रोकिरहेको छ भन्ने कन्सर्न हुन्छ, त्यसलाई नेगेटिभ या जेरो स्पिल ओभर भनिन्छ के। जसको स्कोर 5, 10, 0 नजिक छ नि, त्यसले के गर्ने, आफू त विकास भइरहेको छँदै छैन, उल्टै अरू देशलाई पनि विकास हुनलाई मद्दत पुर्याइरहेको छैन, उल्टै नेगेटिभ एनर्जी फालिरहेको छ, अरूलाई पनि रोकिरहेको छ भन्ने देखिन्छ। जबकि नेपालले के गरिरहेको छ, आफू त ठिकै छ, आफ्नो त त्यस्तो राम्रो अचिभमेन्ट नभए पनि अरू देशलाई विकास गर्नमा ठुलो भूमिका खेलेको देखिन्छ, त्यसलाई भन्छ स्पिल ओभर स्कोर। सो नेपालको स्पिल ओभर स्कोर एकदमै राम्रो छ, जसबाट के बुझ्न सकिन्छ भने नेपालले एकदमै कोअपरेट गरिरहेको छ अरू देशलाई विकासमा साथ दिनका निमित्त। अलराइट, सो आफ्नो स्कोर त यहाँ छ 85thमा, तर पनि स्पिल ओभर स्कोर एकदमै राम्रो छ भन्ने कुरा देखिन्छ। अलराइट, अब कुरा गरौँ सिधै graduation to developing country. So नेपालको एउटा समस्या भनेको के हो भने नेपाल अब विकासशील मुलुकमा स्तरोन्नति भइरहेको छ। यसको मिनिङ के हो भने we are upgrading or graduating to तपाईँको विकास डेभलपिङ कन्ट्रीमा जान खोजिरहेका छौँ। एलडिसीबाट डेभलपिङ कन्ट्रीतर्फ मुभ हुँदैछौँ। नेपालले अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुन आवश्यक सबै मापदण्डहरू पुरा गरेको छ। अब यो भने के हो त भन्दाखेरि सबै मापदण्ड अहिले हेरौँला, तिनवटा मेजर मापदण्डहरू हुन्छन्। अहिलेसम्म हामी एलडिसी भन्थ्यौँ भने अब हामी डेभलपिङ कन्ट्रीतर्फ मुभ हुनेवाला छौँ। सो यो डेभलपिङ कन्ट्रीमा पुग्नका निमित्त एलडिसीबाट ग्रेजुएट भएर होइन जानु छ डेभलपिङ कन्ट्रीमा भने तिनवटा इन्डिकेटरहरू, मेजर इन्डिकेटरहरूलाई फुलफिल गर्नुपर्छ। वान्स त्यो तिनवटा मेजर इन्डिकेटरलाई फुलफिल गर्यो भने कुनै पनि कन्ट्री एलडिसीबाट डेभलपिङ कन्ट्रीमा जान्छ। अब के भइरहेको छ त, सन् 2026 नोभेम्बरमा स्तरोन्नति हुने घोषणा भए पनि नेपाल सरकारले हालको स्थितिलाई हेर्दै सन् 2030 नोभेम्बरसम्मका लागि समय थप गर्न अनुरोध गरेको छ। सो नेपाल 2026 नोभेम्बरदेखि नै हामी हुनुपर्ने एलडिसीबाट डेभलपिङ कन्ट्रीमा हो, तर अहिले भर्खरै तपाईँले न्युज सुन्नुभएको होला, नेपालले रिक्वेस्ट गरेको छ कि हामीलाई डेभलपिङ कन्ट्रीमा अहिले नै सिफ्ट नगरिदिनु, कहिले गर्नु त 2030 नोभेम्बरसम्मका लागि समय थप गरिदिनु पर्यो भनेर हामीले अनुरोध पठाएका छौँ। यहाँबाट के बुझ्नु पर्यो भने हामी अपग्रेड हुन चाहँदैनौँ किनकि अवस्था खराब छ। अब तपाईँलाई लाग्ला सर यस्तो किन गर्नु, why this, एलडिसीदेखि अपग्रेड भएर डेभलपिङ कन्ट्रीमा गयो भने त राम्रो हुन्छ नि भन्ने कन्सर्न छ भने एलडिसीमा थुप्रै सुविधाहरू हुन्छन् है, ध्यान दिनु होला।
थुप्रै सुविधाहरू दिएको हुन्छ, चाहे वर्ल्ड ट्रेड अर्गनाइजेसनले, चाहे वर्ल्ड हेल्थ अर्गनाइजेसनले, चाहे ग्रान्टका कुराहरूदेखि लिएर थुप्रै ट्यारिफ ग्रान्टहरूमा थुप्रै सहुलियत दिएको हुन्छ एलडिसी कन्ट्रिजहरूलाई। तर वान्स हामी डेभलपिङ कन्ट्रीमा जाने बित्तिकै त्यस्ता ग्रान्ट, त्यस्ता ट्यारिफहरूदेखि लिएर त्यस्ता प्याटेन्ट राइट, कपिराइटदेखि लिएर हामीले थुप्रै कुरा मान्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो इकोनोमिक ग्रोथ एकदमै स्लो डाउन हुन सक्छ। देशको अवस्था खराब र डेभलपिङ कन्ट्रीमा मुभ भइदियो भने अहिले नै हामीलाई प्रेसर पर्न सक्छ। त्यही भएर अहिले भर्खरै तपाईँले न्युजमा सुन्नुभएको होला, 2030 नोभेम्बरसम्मका लागि अहिले हामीलाई थप समय दिनुहोस् भनेर रिक्वेस्ट चाहिँ पठाएका छौँ, तर अहिलेसम्म भ्यालिड भएको छैन है। अब रिक्वेस्ट पठाएको हो, अब रिक्वेस्ट मान्यो भने 2030 नोभेम्बरसम्मलाई समय थप गरिदिने, अदरवाइज हामी 2026 नोभेम्बरमा नै के हुनेवाला छौँ त, अपग्रेड हुनेवाला छौँ। अब हेरौँ नेपालको 17वटा, अघि मैले भने जस्तै जुन यो एलडिसीबाट, लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीतर्फ मुभ हुँदाखेरि त्यो तिनवटा इन्डिकेटर कुन हो जसमा नेपालले के गरिसक्यो, अचिभ गरिसक्यो त भन्दाखेरि सबभन्दा फर्स्ट इन्डिकेटर हो पर क्यापिटा जिएनआई है, gross national income per capita GNI। अब यहाँ हेर्ने हो भने सो एलडिसी को पार गर्नु छ, डेभलपिङ कन्ट्रीमा जानु छ भने कम्तीमा पनि 1306 के हुनुपर्छ, पर क्यापिटा जिएनआई हुनुपर्छ। जबकि नेपालको अहिलेको अवस्थामा पर क्यापिटा जिएनआई 1404.37 पुगिसक्यो। यसको मिनिङ के हो भने हामीले यो थ्रेसहोल्ड पार गरिसकेका छौँ। जुन चाहिनु पर्ने थियो एलडिसी को कट, एलडिसीबाट क्रस गर्नका निमित्त, डेभलपिङ कन्ट्रीमा क्रस गर्नका निमित्त कति चाहिने थियो, 1306। हाम्रो अहिलेको जिएनआई कति छ, पर क्यापिटा जिएनआई 1404। यसको मिनिङ के हो भने हामीले यो थ्रेसहोल्ड पार गरिसक्यौँ, त्यही भएर फर्स्ट क्राइटेरिया पास भइसक्यो। What is the first criteria? एलडिसीबाट developing कन्ट्रीमा जाने भन्दाखेरि पर क्यापिटा जिएनआई हो, त्यो क्राइटेरिया हामीले पास गरिसकेका छौँ। ओभरअल जुन पनि एलडिसीमा कन्ट्रिजहरू छन् उनीहरूको एभरेज तपाईँको जिएनआई कति छ त भन्दाखेरि 1388.27 रहेको छ। त्यो एभरेज भन्दा पनि नेपालको के छ त, पर क्यापिटा जिएनआई राम्रो देखिएको छ। त्यही भएर नेपाललाई लगभग अब त फोर्स गरेकै हो कि तपाईँहरू अब एलडिसीबाट डेभलपिङ कन्ट्रीमा जानुहोस्। अब यो जानुहोस् भनेर उनीहरूले किन भन्नुपर्छ त? यसको बारेमा मैले एलडिसी ग्रेजुएसन स्ट्राटेजीको बारेमा मैले अलरेडी भनिसकेको छु है, क्लास हामीले लिइसकेको छौँ। किन भन्दाखेरि उनीहरूलाई पनि प्रेसर पर्छ, ग्रान्ट दिनुपर्छ, ट्यारिफमा छुट दिनुपर्छ, थुप्रै कुराहरू हुन्छ। त्यही भएर उनीहरूले पुस गर्ने हो, तपाईँ एलडिसीमा नबस्नुहोस्, तपाईँ डेभलपिङ कन्ट्रीमा मुभ हुनुहोस् भन्ने कन्सर्न हो। सो नेपालको फर्स्ट क्राइटेरिया मिट भइसकेको छ, अर्थात् जानुहोस् भनेर भनिसक्यो। दोस्रो क्राइटेरिया हुन्छ ह्युमन एसेट इन्डेक्स, ध्यान दिनु होला। So what is the second criteria? First criteria per capita GNI, दोस्रो क्राइटेरिया ह्युमन एसेट्स इन्डेक्स हुन्छ। अब ह्युमन एसेट्स इन्डेक्स कति हुनुपर्छ त भन्दाखेरि थ्रेसहोल्ड 66+ स्कोर हुनुपर्छ। यदि एलडिसीलाई के गर्नु पर्यो भने एलडिसीबाट डिसीमा जानु पर्यो डेभलपिङ कन्ट्रीमा भने नेपालको स्कोर एकदमै राम्रो आएको छ, 77.58 छ। नेपालको अहिलेको स्ट्याटस अनुसार ह्युमन एसेट्स इन्डेक्स 77.58 छ। अब जबकि तपाईँको एभरेजमा एलडिसी कन्ट्रिजहरूको कति छ, 59.42। सो एभरेज भन्दा राम्रो छँदैछ, थ्रेसहोल्ड पनि क्रस गरिसकेको छ भने नेपाललाई अब यो इन्डेक्सबाट पनि के गरिसक्यो त, तपाईँ डेभलपिङ कन्ट्रिजमा जानुहोस् भन्ने कुरा भइसकेको छ। अब ह्युमन एसेट्स इन्डेक्सभित्र यो क्राइटेरियाजहरू हुन्छ। How human assets, sir human assets index कसरी क्यालकुलेट हुन्छ त भन्दाखेरि यसरी हुन्छ है। तपाईँको under 5 mortality, prevalence of stunting, maternal mortality, यो सबै कुराहरू काउन्ट गरेर ह्युमन एसेट्स इन्डेक्स बनिदियो। अब थर्ड इन्डिकेटर के हो त भन्दाखेरि इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भल्नरेबिलिटी भन्छ, इभिआई। सो एउटा त भयो पर क्यापिटा जिएनआई, अर्को भयो ह्युमन एसेट्स इन्डेक्स, अर्को के रहेछ इकोनोमिक एन्ड इन्भाइरोमेन्टल भल्नरेबिलिटी रहेछ। यो कति हुनुपर्छ त, थ्रेसहोल्ड कति हो, बिलो 32। नेपालको 32 भन्दा बिलो नै छ, 28.96। योबाट पनि नेपालले यो तिनटै क्राइटेरियाहरू पास गरिसकेको छ। अब यो तिनटै क्राइटेरिया पास गर्ने बित्तिकै नेपालले अब के गर्नु पर्यो त, एलडिसीबाट डेभलपिङ कन्ट्रीतर्फ मुभ हुनु पर्यो। अस्तिसम्म नेपालको एक्सक्युज के थियो भने अब अस्तिसम्म सबैले के भन्दै थियो भने यो दुईटा क्राइटेरिया पास गरिसक्यो, अब नेपालले यो जुन मेजर क्राइटेरिया हो नि पर क्यापिटा इन्कम, त्यो पास गर्न सकिरहेको छैन। अनि यसो हुन्छ कि यो दुईटा पास गर्यो भने पनि जानु चाहिँ पाइन्छ, जानु पनि पर्छ। त्यसको पनि मैले तपाईँलाई एलडिसी ग्रेजुएसन स्ट्राटेजीमा पढाइसकेको छु है, त्यो कुरा नबिर्सिनु होला। सो यसको कुरा त भइसकेको थियो। अहिलेसम्म धेरै विज्ञहरूको कन्सर्न के थियो भने नेपालले पर क्यापिटा जिएनआई अचिभ गरेको छैन, यो दुईटा अचिभ गरिसक्यो, त्यही भएर हामीलाई जबरजस्ती डिसीमा जानु परिरहेको छ भन्ने कन्सर्न थियो। तर आजको डेटा हेर्ने हो भने नेपालले यो तिनटैमा के गरिसकेको रहेछ त, अचिभ गरिसकेको रहेछ। पर क्यापिटा जिएनआई पनि अचिभ गरिसक्यो, first indicator pass, human assets index पनि pass, economic and environmental vulnerability index पनि पास गरिसक्यो। अब नेपालले तिनटै इन्डिकेटर पास गरिसकेपछि त डेभलपिङ कन्ट्रीतर्फ मुभ हुनु पर्यो। त्यही भएर यहाँ चाहिँ अहिले समस्या परेको। अब हेर्नुहोस् है, समस्या भन्नु पर्दैछ किन नेपालले राम्रो गर्दाखेरि पनि डेभलपिङ कन्ट्रीमा जाउँ भन्दाखेरि पनि समस्या फिल हुँदैछ हामी जस्तो नेपालीहरूलाई। त्यसको पनि कारण छ। कारण के छ भने डेटामा त छ, तर फिल्डमा हेर्दाखेरि त हामी कहाँ छौँ कहाँ छौँ जस्तो फिल भइरहेको छ। एक्कासी एक त हाम्रो अहिले नै इकोनोमिक ग्रोथ रेट एकदम स्ट्याग्नेन्ट भएको छ, यसैमाथि पनि हामीलाई डेभलपिङ कन्ट्रीमा गएर जुन ग्रान्टहरू जुन फेसिलिटिजहरू पाइरहेका थियौँ त्योबाट अवरोध भयो भने त हामीलाई समस्या हुन्छ। त्यही भएर अहिलेको जुन अर्थमन्त्री हुनुहुन्छ उहाँले के भन्नुभएको छ त, 2030को नोभेम्बरसम्म हाम्रो समय थपिदिनु पर्यो भन्ने कन्सर्न आएको छ। यो कुरा बुझ्नुभयो नि त। अब जाउँ हामी एसडिजी को समीक्षा गरौँ है त। 17वटा गोलमा हाम्रो के के भएको छ त, ओभरअल तपाईँको जुन सस्टेनेबल डेभलपमेन्ट गोल जुन इम्प्लिमेन्टेसन छ त्यसको प्रोग्रेस कस्तो छ त, एकैछिन यसलाई मजाले हेरौँ है त। सन् 2016देखि 2025सम्मको समीक्षामा 18% सूचकहरूको अवस्था झनै खसिएको देखिन्छ। हेर्नुहोस् है, 18% इन्डिकेटर्सहरूको अवस्था अझै खस्किएको छ। नेपालका 30% सूचकमा राम्रो प्रगति, 40%मा सीमित र 30मा ह्रास आएको छ। सन् 2022मा औसत उपलब्धि 58.6% रहेको देखिन्छ। अब यहाँबाट डेटाबाट हेरौँ है, अहिले तपाईँलाई म डेटाबाट देखाउँछु। दिगो विकास लक्ष्यको प्रगति मापन गर्न नेपालले 301वटा सूचकहरू तय गरेको छ। So Nepal has identified 301 indicators है, so for the sustainable development goals. त्यो 17वटा गोल त छ, तर त्यो 17वटा गोलमा टोटल इन्डिकेटर कति छन् त्यो गोललाई आइडेन्टिफाइड गर्ने 301। यो भने के हो सर भन्दाखेरि अघि जस्तै ह्युमन एसेट्स इन्डेक्स भनेको त एउटा इन्डिकेटर त हो, तर यो भित्र पनि त छ नि 1 2 3 4 5, यो 5 कुरा मिलेर एचएआई बन्ने हो नि त। अनि जसै 1 2 यो 3 कुरा मिलेर यो बन्ने हो नि त। त्यसै गरी 17वटा एसडिजी बन्नका निमित्त सस्टेनेबल डेभलपमेन्ट गोलभित्र 301वटा इन्डिकेटरहरू आइडेन्टिफाइड भएका छन् भन्ने कन्सर्न है त। However, the country still faces challenges in data collection. So अहिलेसम्म डेटा कतिको मात्र मिल्यो त, 301वटा इन्डिकेटर मध्ये 238वटा इन्डिकेटरको मात्र डेटा कलेक्ट गर्न सकिएको छ, बाँकी रहेको डेटाहरू हामी कलेक्ट गर्न सकिरहेका छैनौँ। सो डेटा कलेक्सन 79.1% मात्र रहेको छ। सो तथ्याङ्क उपलब्ध कतिको मात्रै छ, 238वटाको। बाँकी सूचकहरूको मापनका लागि आधिकारिक तथ्याङ्कको अभाव रहेको छ। अब एकछिन यहाँ हेरौँ न 17वटा डेटाको अवस्था कस्तो छ, 17वटा गोल्सको अवस्था कस्तो छ। अब हेरौँ है त, पोभर्टी नाप्नका निमित्त, गरिबीलाई नाप्नका निमित्त टोटल सूचकहरू छन् 20वटा। अर्थात् टोटल गरिबी भनेको केवल पैसाले मात्रै गरिबी नहोला नि त, त्यसका निमित्त 20वटा इन्डिकेटरहरू थिए, जसमध्ये 11वटा इन्डिकेटरको मात्र डेटा अभाइलेबल छ भने 9वटा इन्डिकेटरको डेटा अभाइलेबल छैन। सो हामीसँग 55% मात्रै के छ त, पोभर्टी रिलेटेड डेटा छ। 45% अर्थात् 45% इन्डिकेटरका डेटा छैनन्। त्यही भएर हामी गरिबी कति छ अहिले भन्ने गाह्रो नै छ कि सिचुएसन, ठिक छ। देशमा गरिबी कति छ भन्ने कुरा नै हामी क्लियर रूपमा भन्न सक्दैनौँ। सेम कुरा जेरो हङ्गरको केसमा 76% डेटा अभाइलेबल छ, गुड हेल्थको केसमा 72% छ। हामीसँग एजुकेसनको डेटा चाहिँ रहेछ, 100% नै डेटा रहेको छ। जेन्डर इक्वालिटीको केसमा 95.5, क्लिन वाटर एन्ड सेनिटेसनको केसमा 58.3, डिसेन्ट वर्क एन्ड इकोनोमिक इन्भाइरोमेन्टको केसमा 77.3। सो यसरी हेर्नु होला, टोटलमा 100% डेटा हुने भनेको चाहिँ एउटा क्वालिटी एजुकेसनको रहेछ, अर्को क्लाइमेट एक्सन सम्बन्धी जुन छ इन्डिकेटर त्यसको चाहिँ 100% डेटा रहेछ, बाँकी रहेकोमा चाहिँ 100% चाहिँ नरहेछ। यदि टोटल समरी हेर्ने हो भने टोटल 17वटा गोलमा 301वटा इन्डिकेटर छन्, जसमध्ये हामीसँग 238वटा इन्डिकेटरको मात्रै डेटा अभाइलेबल छ, जुन भनेको 79.1% डेटा अभाइलेबल हो भनेर बुझ्न सकिन्छ। सो शिक्षा लक्ष्य 4 शिक्षा र लक्ष्य 13 गोल 13 जलवायु कार्यको मात्र 100% तथ्याङ्क उपलब्ध छ। लक्ष्य 1 गरिबी र लक्ष्य 16 शान्ति न्यायमा तथ्याङ्कको उपलब्धता सबैभन्दा कम छ, जसले गर्दा यी क्षेत्रमा प्रगति मापन गर्न कठिन रहेको छ। अब नेपाल जस्तो देशमा गरिबीको डेटा नै हामीसँग नहुनु भनेको एकदमै प्रब्लमेटिक कुराहरू हो भन्ने कुरा चाहिँ हुन्छ। अब सर यो 17वटाको बारेमा स्ट्याटस के के छ त्यसलाई हेरौँ है त, एक एक गरेर हेरौँ। गोल 1 नो पोभर्टी, किनकि यो प्रायोरिटाइज नै हो। किन गोल 1मा पोभर्टी आयो भन्दाखेरि जबसम्म देश गरिब हुन्छ नि तबसम्म केही गर्न सकिँदैन के होइन, अनि न देश खुसी हुन्छ न केही हुन्छ। सो गोल नम्बर 1 जहिले पनि पोभर्टीकै रहन्छ, नो पोभर्टी। सो नेपालले बहुआयामी, अब हेरौँ न नेपालको गरिबीमा कति काम गरेको छ नेपालले, त्यसलाई हेरौँ। नेपालले बहुआयामिक अर्थात् मल्टी डाइमेन्सनल गरिबीलाई उल्लेख्य रूपमा घटाएर 17.4% पुर्याएको छ। सो 17.4% आजको दिनमा पनि मल्टी डाइमेन्सनल पोभर्टी रहेको छ। यद्यपि सामाजिक सुरक्षा बजेट बढाउने र निरपेक्ष गरिबी घटाउने लक्ष्यमा थप प्रयास आवश्यक छ भन्ने कुरा चाहिँ आएको छ है त। अब यसलाई डेटाबाट हेरौँ। पपुलेसन बिलो 1.90 पर डे गरिबी रेखा 15% रहेको छ। यस्तो जनसङ्ख्या जसको पर डे इन्कम $1.90 1.90 भन्दा पनि कम छ, त्यस्ता गरिब मान्छे नेपालमा 15% छन्। नेसनल एब्सोल्युट पोभर्टीको सङ्ख्या 20.27% छ। Multi dimensional poverty 17.4, disaster related डेथहरू विपदबाट मृत्यु हुनेको सङ्ख्या आजको दिन पनि 2040 जना प्रत्येक वर्ष मरिरहेका छन्। सोसियल प्रोटेक्सन स्पेन्डिङ कति भइरहेको छ टोटल बजेटको 11.5%। सो जति बजेट छ त्यसको 11.5% चाहिँ के भइरहेको छ, सोसियल प्रोटेक्सन स्पेन्डिङ भइरहेको छ। Household access to financial services 61.9% भइरहेको छ। अब हेर्नुहोस् है, सो बेस इयरमा 30.1% थिए यस्ता जनसङ्ख्या जसको पर डे इन्कम 1.90 भन्दा कम थियो, जुन घटेर ह्वात्तै आधी घटेको देखाइरहेको छ। एब्सोल्युट पोभर्टी 21.6 थियो भने 20.7मा पुगेको छ। यसको मिनिङ के हो भने यसमा खासै सुधार गर्न सकेको छैन एब्सोल्युट पोभर्टीमा। पपुलेसन बिलो यसमा चाहिँ काम भयो तर एब्सोल्युट पोभर्टीमा त्यस्तो काम भएको छैन। 2015मा 21.6 थियो र आजको दिन पनि 20.27 छ। यदि तपाईँले डेटा हेर्ने हो भने अलिकति कस्तो कस्तो कन्फ्युजिङ डेटा छ, गलत डेटा पनि छ। हेर्नुहोस् है, पपुलेसन बिलो 1.90 पर डे कमाउने 30.1 थियो, यसको 2022सम्म 22.9सम्ममा ल्याउने भन्ने गरेको थियो भने 15%मा झरेको देखाउँछ है। जबकि नेसनल एब्सोल्युट पोभर्टी त्यो बेला 21.6 थियो, 13.8मा झार्ने भन्ने कुरा थियो भने यो 20.27 देखाउँछ। अब आफै भन्नुहोस्, नेसनल एब्सोल्युट पोभर्टी त पपुलेसन योभन्दा पनि बढी गरिबी हो अझ है, यो धेरै अझ गरिबी हो कि। तपाईँ 15% भनेर खुसी नहुनु होला, ए यति खस्यो भनेर, त्योभन्दा पनि बढी गरिबहरू 20.27 छन् के। Multidimensional poverty 17.4, disaster related डेथहरू 2040 जना आज पनि मृत्यु भइरहेको छ। अनि सोसियल प्रोटेक्सन स्पेन्डिङ 11.5% बराबरको गरिरहेको छ बजेटको, र फाइनेन्सियल सर्भिसेसमा 61.9। सो गरिबी कसरी नापिन्छ त भन्दाखेरि यो इन्डिकेटरका आधारमा पनि गरिबी नाप्ने गरेको छ। सो गरिबीको अवस्था नेपालमा यो छ भन्ने कुरा यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। दोस्रोमा जाउँ, हेर्नुहोस् है, गरिबी त ठिक छ, दोस्रो हुन्छ भोकमारी होइन, जेरो हङ्गर हो गोल नम्बर 2। अब हेर्नुहोस् है, गोल भोकमारीमा के छ, बालबालिकाको पोषण, पुड्कोपन र कमतौलमा क्रमिक सुधार भएको छ, तर महिलामा हुने रक्त अल्पता घटाउन र खाद्य सुरक्षा सूचाङ्कको सुधार्न अझै चुनौतीपूर्ण रहेको छ भन्छ। अब यदि तपाईँले यो इन्डिकेटर हेर्ने हो भने underweight children below 5 years, आज पनि नेपालमा 18.7% यस्ता जनसङ्ख्या छन् 5 वर्षभन्दा मुनिका जसलाई चाहिँ अन्डरवेटको समस्या भइरहेको छ। त्यति मात्र होइन, यदि तपाईँले हेर्ने हो भने पुड्कोपनको समस्याहरू हेर्ने हो भने त्यस्तो केसमा एकदमै यो पनि समस्या छ। स्टन्टिङ इन चिल्ड्रन, पुड्कोपन हेर्नुहोस् त, आज पनि बच्चाहरू 26.6% बच्चाहरू पुड्कोपन भएर जन्मिनु परिरहेको छ, होइन? सो एनिमिया हेर्नुहोस् तपाईँले मजाले, पर क्यापिटा फुड प्रोडक्सन हेर्नुहोस्, एग्री स्पेन्ड हेर्नुहोस्, यो सबैले के देखाउँछ भने हाम्रो फुडमा जेरो हङ्गरमा कति काम भएको छ। अब जेरो हङ्गरमा सर यो बच्चाको वेट धेरै म्याटर गर्छ, किनकि यदि हङ्गर छैन भने बच्चा कसरी अन्डरवेट भइरहेका छन् या तपाईँको बच्चाहरू पुड्कोपन किन भइरहेका छन्, न्युट्रिसन मिलिरहेको छैन, कम तोल भएर बच्चाहरू जन्मिरहेका छन् भन्ने कुरा रिफ्लेक्ट हुन्छ। हामीसँग यति फुड गोदाउनमा छ भनेर सरकारले क्लेम गरेर भएन कि त्यो काम कहाँ देखिन्छ भने जब बच्चाहरू स्वस्थ जन्मिन्छन्, पुड्कोपन हुँदैन, जुन यो अन्डरवेट चिल्ड्रन छन् नि यसमा सुधार हुने बित्तिकै के देख्न सकिन्छ, एनिमिया हुँदैनन्, होइन? यहाँ सुधार हुने बित्तिकै के भइहाल्छ त, ओके यो देशसँग अब पर्याप्त फुड छ, यो देशमा हङ्गर छैन भन्ने रिफ्लेक्सन हुन्छ। त्यही भएर फर्स्ट पोइन्ट नै जेरो हङ्गरमा अन्डरवेट चिल्ड्रन भनेर राख्छ कि, and this is a very good indicator for identifying zero hunger, okay होइन? तपाईँ जुन देशमा बच्चा, किनकि आमा बुवाले बरु आफू नखाएर पनि बच्चालाई खिलाउँछन्, यदि बच्चा नै अन्डरवेट जन्मिरहेको छ भन्ने या अन्डरवेट छन् भनेपछि त बुझ्नु पर्यो कि त्यो देशमा ठुला मान्छे कति भोका होलान्, होइन? यहाँबाट बुझ्न सकिन्छ। त्यही भएर यस्ता इन्डिकेटरहरू प्रयोग गरिएको छ। सुधार भएको छ कि छैन भन्दाखेरि सुधार त छ। 2015मा त्यस्तो जनसङ्ख्या 30.1 थियो भने 2024मा आउँदाखेरि 18.7सम्म पुगेको छ भने यो भनेको त लगभग आधी सुधार त भएको हो नि त। 30.1% बच्चाहरू अन्डरवेट जन्मिन्थे, 18.7मा पुगेको भनेको त राम्रो सुधार भएको मानिन्छ। त्यस्तै पुड्कोपन बच्चाहरू 36बाट 26.6मा भएका छन्। Wasting in children less than 5मा 11.3बाट 6.6। एनिमियामा खासै सुधार भएको देखिएन है। एनिमिया इन चिल्ड्रन जुन एनिमियाको देखिएको छ बच्चाहरूमा, यसमा चाहिँ सुधार भएको छैन। अझ पनि लेस देन 5 इयर्सका 43.3% बच्चाहरूमा एनिमिया देखिरहेको छ। यो कुराहरू हेर्नु पर्यो। Anemia in reproductive age in women हेर्नुहोस् त, 35देखि यो यसमा सुधार भएको छैन। पर क्यापिटा फुड प्रोडक्सन धेरै सुधार होइन, अलिकति सुधार त भएको हो। एग्रिकल्चरमा टोटल बजेटको कति पर्सेन्ट स्पेन्डिङ हुन्छ पहिलाभन्दा घटाएको छ। सरकारले एग्रिकल्चरलाई डाइभर्सिफिकेसन, ट्रान्सफर्मेसन के के भनेको छ होइन, तर अल्टिमेटली के हेर्नुहोस् त, जति स्पेन्डिङ गर्नुपर्ने हो नि टोटल बजेटको एग्रिकल्चरमा, त्यो गर्नै सकेको छैन। पहिला झन् 2015मा 3.3% गर्थ्यो, यो घट्दा घट्दै आज आएर 2.43% पुगेको छ। यसको मतलब सरकारले टोटल आफ्नो जुन बजेट छ त्यसमा एग्रिकल्चर स्पेन्डिङ घटाएको छ, अनि त्यसले गर्दाखेरि जेरो हङ्गर कसरी ल्याउन सकिन्छ। ग्लोबल फुड सेक्युरिटी इन्डेक्समा नेपालले राम्रो सुधार गरेको देखिन्छ। फुड कन्ज्युमर प्राइस इन्डेक्समा हामी 114बाट 163मा पुग्यौँ, जुन भनेको अलिकति धेरै महँगाई चाहिँ भएको हो, ठिक छ। सो यो इन्डिकेटर्सहरूले जेरो हङ्गर छ या छैन भन्ने कुरामा रिफ्लेक्सन गर्छ। अब पहिला गरिबी भइसक्यो, फेरि हङ्गरको कुरा आइसक्यो, अब स्वास्थ्यको कुरा गरौँ होइन। गरिबी, खाना चाहियो, फेरि स्वास्थ्य चाहियो। स्वास्थ्यको अवस्था कस्तो छ? Goal number 3, good health and wellbeing. नेपालले मातृ र बाल मृत्यु दरमा सुधार गरेको छ, तर आत्महत्याको दर उल्लेख्य रूपमा बढेको छ। दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा अझै कमजोर छ। यदि तपाईँले मेजर इन्डिकेटर हेर्ने हो भने मदरको मेटर्निटी रेट हेर्नुहुन्छ भने होइन, सो मोर्टालिटी रेट, मदरको मेटर्नल मोर्टालिटी रेट हेर्नुहुन्छ भने 2015मा 258 थियो पर 1 लाखमा है, पर 1 लाख बर्थमा। अब आएर 151 भएको छ, जुन भनेको अलिकति राम्रो नै हो। 258बाट 151मा पुग्यो। अन्डर 5 मोर्टालिटी हेर्ने हो, 1000 बच्चामा पहिला 38 बच्चाहरूको डेथ हुन्थ्यो भने अहिले 31। यो राम्रो, त्यति राम्रो सुधार चाहिँ भएको छैन, अझ यसमा सुधार गर्न पर्ने बाँकी छ।
त्यसै गरी सुसाइड रेट अघि हामीले माथि पढेको जस्तै सुसाइड हेर्ने हो भने हेर्नुहोस् है, पहिला 1 लाखजनामा 16.5जना सुसाइड गर्थ्यो पर इयर है, 1 लाखमा 16.5जनाको सुसाइड हुन्थ्यो भने त्यो बढेर 23.4 पुगिसकेको छ। त्यसको मतलब 1 लाखजनामा 23.4जना सुसाइड गरिरहेको छ देशमा। यो भनेको पर डे 20देखि 22जनाले सुसाइड गरिरहेको हो। यो कुरा बुझ्नुहोस् है, पर डे अझ बढिरहेको छ। यो नम्बर is very dangerous है। यसरी हेर्नु होला। रोडको एक्सिडेन्टल डेथ घटाएको देखाएको छ डेटाले होइन। कन्ट्रासेप्टिभको युज अलिकति अझ यो घटेको, तपाईँको युज बढेको देखिन्छ, घटेको देखिन्छ 47बाट 42मा। फर्टिलिटी रेट 2.3बाट तपाईँको 1.9मा। यो पनि कन्ट्रीको लागि फर्टिलिटी रेट घट्नु भनेको फेरि त्यति राम्रो चाहिँ होइन नेपाल जस्तो कन्ट्रीको निमित्त है त। Okay, SDG goal number 4 quality education. अब कुरा गरौँ शिक्षाको। शिक्षातर्फ के भइरहेको छ? भर्ना दर ऐतिहासिक रूपमा उच्च बिन्दुमा पुगेको छ। प्राथमिक तहको भर्ना दर करिब 100% पुगेको छ। यो भेरी गुड है यो डेटा त। अबको ध्यान विद्यालय तह पुरा गर्ने दर बढाउनमा केन्द्रित हुनुपर्छ भनेको छ। सो इनरोलमेन्ट हेर्नुहुन्छ भने लगभग 1देखि 5 क्लासको इनरोलमेन्ट त 97.9% पुगिसकेको छ, which is very good के होइन। सो कम्प्लिसन रेट डेटा त छैन, 82.4% रहेको छ। सो इभन दो 1देखि 5मा इनरोलमेन्ट 97.9% हुन्छ, तपाईँको कम्प्लिसन हुने रेट 82.4% मात्र भइरहेको छ। समस्या कहाँ हो भने टोटल इनरोलमेन्ट यदि तपाईँले हेर्नुहुन्छ भने 9 to 12मा 85.7% रहेको छ। युथ लिट्रेसी पनि राम्रै छ, 94.2% रहेको छ। सो यो डेटाबाट हेर्ने हो भने लगभग एजुकेसनमा राम्रो सुधार भएको चाहिँ देखिन्छ होइन त। सो सबभन्दा राम्रो सुधार भएको भनेको 9देखि 12 पहिला 56.7% मात्रै थियो भने 85.7%मा पुर्याएको छ। बच्चाहरूलाई त स्कुल जसले पनि हालिहाल्छ। समस्या भनेको 9देखि 12मा इनरोलमेन्ट हो, जुन चाहिँ राम्रो देखिएको छ के 56.7% मात्रै थियो 2015मा, आजको दिनमा 85.7% पुगेको छ, जुन भनेको शिक्षामा यहाँ पनि सुधार भएको छ। अब कुरा गरौँ लैङ्गिक समानताको। Goal number 5 gender equality. स्थानीय र सङ्घीय निकायमा महिलाको राजनीतिक प्रतिनिधित्व लक्ष्यको नजिक पुगेको छ। यद्यपि ज्याला दरमा रहेको अन्तर र महिला हिंसा अझै पनि मुख्य समस्याका रूपमा रहेका छन्। अब यदि women to man wage ratio हेर्नुहुन्छ भने यो 0.66 छ। यसको मतलब सेम काम गरेर यदि पुरुषले 1 रुपैयाँ पाउँछ भने महिलाले 0.66 मात्रै पाउँछ। यसको मिनिङ अझ सामान्य भाषामा बुझ्ने भने त्यही काम दिएर यदि पुरुषलाई 100 रुपियाँ दिइरहेको छौँ भने महिलालाई केवल 66 रुपियाँ मात्र दिइरहेका छौँ। सो यो रेसियोमा खासै सुधार भएको देखिएको छैन, किनकि काम दुइटैले एउटै गरेको हो भने वेज पनि सेम पाउनुपर्छ, तर त्यस्तो अवस्था छैन। सो यो इन्डिकेटर अलिकति अझ पनि नराम्रो छ। यत्रो 9 वर्षमा पनि त्यत्रो खासै सुधार गर्न सकिएको छैन। जेन्डर इनिक्वालिटी इन्डेक्स जुन छ त्यो पनि लगभग खासै सुधार भएर गएको छैन, उल्टै इनिक्वालिटी बढेर गएको देखिन्छ। इम्पावरमेन्ट इन्डेक्स यदि हेर्ने हो भने इम्पावरमेन्ट चाहिँ बढेको देखिन्छ है। सो इम्पावरमेन्ट बढेको छ। एक्सपिरियन्स भोइलेन्सहरूमा तपाईँको 26देखि 12.2मा त पुर्यायो, तर अझ पनि भोइलेन्स त छ होइन। फेडरल पार्लियामेन्टमा हेर्ने हो भने 33.5% पुगेको देखिन्छ। सो जुन तपाईँको सङ्घीय संसद छ त्यसमा महिलाको जुन रेसियो छ त्यो 33.5% पुगेको देखिन्छ। अनि प्रोभिन्समा प्रदेश सरकारमा चाहिँ 36.36% देखेको छ। लोकल बडिजमा 41% रहेको छ, तर सिभिल सर्भिसमा चाहिँ अझ पनि 13.6% मात्रै रहेका छन् महिलाहरू। ठिक छ। सो यहाँबाट पनि जेन्डर इनिक्वालिटीको कुराहरू रिफ्लेक्सन चाहिँ हुन्छ। अब सिभिल सर्भिसेसमा पनि नम्बर बढ्दो देखिरहेको छ।
लोकल बडिजमा राम्रो छ, स्थानीय तहमा, प्रदेशमा पनि लगभग ठिक छ, अनि प्रदेश सङ्घीय सरकारमा पनि लगभग बढेको देखिन्छ। समस्या यहाँ के देखिएको छ? जेन्डर इनइक्वालिटी इन्डेक्समा वृद्धि भयो र तपाईँको वुमेन र म्यानको वेज रेसियो पनि खासै सुधार हुन सकेको छैन। अब कुरा गरौँ गोल नम्बर 6, स्वच्छ खानेपानी र सरसफाइ अर्थात् क्लिन वाटर एन्ड सेनिटेसनमा हेरौँ है त। आधारभूत खानेपानीको पहुँच 97% पुगेको भए तापनि सुरक्षित पिउने पानी र आधुनिक ढल प्रणालीको पहुँच अझै निकै कम छ। बेसिक वाटर त 97%लाई पुगेको छ नेपालमा, तर सेफ वाटर केवल 29% मात्र जनसङ्ख्यालाई पुगेको छ। अब हेर्नुहोस् है, पानी पुगेर के गर्नु? सबभन्दा बढी समस्या भनेकै के हो? पोल्युटेड पानी पुग्यो भने पानी त खायो खायो, हजारौँ रोगहरू पनि लिएर आउँछौँ के, वाटर बोर्न डिजिजेसहरू एकदम धेरै हुन्छ नेपालीहरूलाई। त्यसले गर्दाखेरि मान्छेहरू अझ चाँडो मर्ने, चाँडो बिरामी हुने, होइन, त्यो एकदमै धेरै समस्याहरू देखिन्छ। सो बेसिक वाटर मात्र पुगेर भएन नि त, सेफ वाटर पुग्नुपर्ने हो। सेफ वाटर केवल 29% जनसङ्ख्यालाई मात्रै छ। त्यही भएर म बारम्बार भन्ने गर्छु, नेपाललाई पानीको धनी देश भनेर भन्न मिल्दैन। सेफ वाटर खाने नै कति मात्रै छन् त? 29% जनसङ्ख्या मात्रै छन्। हामी यति ठुला ठुला गफ गर्न छोडिदिउँ, के गर्न? नेपालको पानी विदेश पुर्याउँ, यहाँ पुर्याउँ, त्यहाँ पुर्याउँ, यसरी पैसा कमाउँ भन्न छोडिदिउँ। सबभन्दा पहिला आफ्ना देशका जनसङ्ख्यालाई त सेफ वाटर खिलाउँ न, त्यो गर्न सकिन्छ त? सो 29% जनसङ्ख्यालाई मात्रै सेफ वाटर दिन सकिरहेका छौँ। बेसिक सेनिटेसन त छ 95.5%, तर ढल सुविधा केवल 3.36%। सोच्नुहोस्, नेपालमा ढल सुविधा भएका जनसङ्ख्या भनेको, पपुलेसन भनेको 3.36% मात्रै रहेका छन्। सो यो दुईटा इन्डिकेटर एकदमै नराम्रो छ। देश हाम्रो पानीको धनी देश भन्नु नै लाजमर्दो कुरा रहेको छ यो दुईटा इन्डिकेटरले। अब जाऊँ गोल नम्बर 7 मा। अब यो कुरा हुन्छ एफोर्डेबल एन्ड क्लिन एनर्जीको कुरा, होइन? सो नेपालले करिब 100% जनसङ्ख्यामा विद्युतीय पहुँच पुर्याएको छ। यो एकदमै राम्रो है। इलेक्ट्रिसिटी एक्सेस अब नेपालले पुर्याइसकेको छ। यद्यपि प्रति व्यक्ति ऊर्जा खपत अझै पनि 2030 लक्ष्यभन्दा निकै पछाडि रहेको छ। सो इलेक्ट्रिसिटी त पुगेको छ, तर पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन कति छ त भन्दाखेरि 450 पुर्याएको छ। सो यो भनेको त ठिकै हो नि, 2030मा 750 होला, तर पनि हामीले 80देखि 450सम्म पुर्याएका छौँ पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन। यो राम्रै हो, त्यति नराम्रो चाहिँ होइन। यदि इलेक्ट्रिसिटीको जुन मेगावाट हेर्ने हो भने 782 थियो 2015मा इलेक्ट्रिसिटी मेगावाट होइन इलेक्ट्रिसिटी, आजको दिनमा 4105 बराबरको इलेक्ट्रिसिटी प्रोडक्सन क्यापेसिटी इन्स्टल भइसकेको छ। यसमा पनि एकदमै राम्रो सुधार भएको देखिन्छ। सो घर घरमा बिजुली चाहिँ पुगेको छ है त। अब कुरा गरौँ गोल 8मा, decent work and economic growth. मर्यादित काम र दिगो वृद्धिलाई प्राथमिकता दिइएको छ। प्रति व्यक्ति आय बढे पनि बाल श्रम र कृषि क्षेत्रमा रहेको अनौपचारिक रोजगारी अझै उच्च छ भन्ने डेटाले देखाइरहेको छ। यदि तपाईँले real GDP growth per person employed हेर्ने हो भने त्यो 4% देखिन्छ, होइन, 4 देखिन्छ। अनि अनइम्प्लोइमेन्ट रेट हेर्ने हो भने पहिला 2015 भन्दा अहिले बढेको देखिन्छ, 12.6 भनेर देखाइरहेको छ। टुरिस्ट अराइभल हेर्ने हो भने यो 11,16,000 बराबर देखिरहेको छ, किनकि यो 10 लाख्समा हो नि त। सो 11,16,000 बराबर देखिएको छ tourist arrival. Average spend per tourist नेपालमा $34 बराबर। हेर्नुहोस् त, 2015मा एउटा टुरिस्टले खर्च गर्थ्यो $70 होइन पर टुरिस्टले, यो सिधै घटेर 34मा पुग्यो। अब टुरिस्टको नम्बर बढाएर के गर्ने? 2015मा लगभग 8 लाख बराबर टुरिस्ट आउँथ्यो, जसले एक दिनमा एक टुरिस्टले लगभग कति गर्थ्यो? $70 बराबरको खर्च गर्थ्यो। सो 70 इन्टु 0.8 गर्नुहोस् र अब के भयो? टुरिस्टको सङ्ख्या त बढ्यो 1.16 होइन, 11,16,000, तर खर्च त 34 मात्रै छ। यसो हेर्ने हो भने त this is more beneficial than this. So टुरिस्टको सङ्ख्या मात्र बढाएर भयो त भएन। सो यहाँ त के भइदियो भने बरु पहिलाको अवस्था ठिक थियो भन्ने डेटाले देखाउँछ। एभरेज स्टे हेर्ने हो भने पनि पहिला 13 थियो, अहिले 16 भएको छ, यो मात्रै छ। नेपालमा लाइफ इन्सुरेन्स कभर भएका जनसङ्ख्या भनेका अहिले 18.1% रहेको छ।
जुन पहिला कति थियो? 5% मात्रै। कमर्सियल ब्याङ्कको ब्रान्चेस पर 1 लाख जनालाई पहिला 18वटा थिए होइन, अहिले 27.35 पुगेका छन्। 1 लाख जनालाई 27 ब्रान्चहरू छन्, पहिला 18 थियो। यसको मतलब अलिक सुविधाहरू चाहिँ बढेको देखिन्छ। यसमा सबभन्दा नराम्रो देखिएको डेटा भनेको अनइम्प्लोइमेन्ट रेट बढेको देखिन्छ एक। दोस्रो चाहिँ तपाईँको टुरिस्ट अराइभल भए पनि एभरेज स्पेन्डिङ वात्तै घटेको देखिन्छ। टुरिस्ट अराइभल त बढ्यो तर एभरेज स्पेन्डिङ घट्यो, जसले गर्दाखेरि पहिलाको स्ट्याटस अझ राम्रो देखिएको छ अहिलेको तुलनामा, होइन। गोल नम्बर 9मा छौँ अब, उद्योग पूर्वाधार र नवीनता अर्थात् इन्डस्ट्री इनोभेसन एन्ड इन्फ्रास्ट्रक्चर। सडक घनत्वमा सुधार भएको छ तर औद्योगिक र उत्पादनमूलक क्षेत्रको वृद्धि भने सुस्त छ। अब यदि तपाईँले सेकेन्डरी सेक्टरको सेयर इन जिडिपी हेर्ने हो भने अर्थात् इन्डस्ट्री सेक्टरको 15% थियो पहिला, घटेर 12.8% पुगेको छ। अब यदि तपाईँले इन्डस्ट्रियल सेक्टर अर्थात् सेकेन्डरी सेक्टरको जिडिपीमा कति कन्ट्रिब्युसन भइरहेको छ भन्दाखेरि 2015मा 15% कन्ट्रिब्युट गर्थ्यो इन्डस्ट्रीहरूले भने अब घटेर 12.8% गरिरहेको छ। रिसर्च एन्ड डेभलपमेन्टमा टोटल जिडिपीको कति पर्सेन्ट खर्च हुन्छ त भन्दाखेरि 2015मा 0.3 हुन्थ्यो भने अहिले 0.72, 1% पनि खर्च भइरहेको छैन। रिसर्च एन्ड डेभलपमेन्टमा टोटल जिडिपीको 1% पनि खर्च भइरहेको छैन। रोड डेन्सिटीमा सुधार भएको छ, 0.55बाट 0.71मा पुगेको छ। ब्ल्याक टप रोड डेन्सिटीमा पनि सुधार भएको देखिन्छ। पपुलेसन विथ मोबाइल नेटवर्क हेर्ने हो भने 93.8% जनसङ्ख्यासँग मोबाइल नेटवर्कमा पहुँच छ भन्ने कुरा चाहिँ देखिन्छ। यदि म्यानुफ्याक्चरिङमा टोटल जब हेर्ने हो भने टोटल जबको 15.1% जनसङ्ख्याहरू आजको दिनमा म्यानुफ्याक्चरिङ जब्समा इन्भल्भ रहेका छन् भन्ने कुरा चाहिँ देखिरहेको छ है त। गोल नम्बर 10 हेरौँ, रिड्युस्ड इनइक्वालिटिज, असमानता न्यूनीकरण। आयको असमानता घटाउने कार्यमा उल्लेख्य सुधार हुन सकेको छैन। माथिल्लो 10% र तल्लो 40% जनसङ्ख्याको आम्दानीको हिस्सा करिब स्थिर रहेको छ। यदि तपाईँले पाल्मा रेसियो हेर्ने हो भने इन्कम टप 10% र बटम 40%को जुन पाल्मा रेसियो छ 2015मा 1.3 थियो भने अब 2024मा आएर 1.34 भइरहेको छ। मैले बारम्बार पाल्मा रेसियोको बारेमा त डिस्कसन गरिसकेको छु। पाल्मा रेसियो भनेको के हो भन्दाखेरि सामान्यतः लजिकली के भन्छ भने यदि कुनै इकोनोमीमा 100 रुपियाँ छ भने, कुनै इकोनोमीको टोटल इन्कम कति छ 100 छ भने त्यो 100मा टप 10%ले के गर्छ 10 रुपियाँ कमाउँछ र एकदमै गरिबको हातमा 40 रुपियाँ हुन्छ र मिडल क्लास फ्यामिलीले यो 50 रुपियाँ लगिरहेको। यो 100 रुपियाँमा 50 रुपियाँ कसले लग्छ? मिडल इन्कम फ्यामिलीले। अनि यसको बाँकी रहेको इन्कम जुन छ नि 40, अब कति बाँकी रह्यो? 50 रुपियाँ बाँकी रह्यो। यो 50 रुपियाँमा 40 रुपियाँ जान्छ टप 10 पिपलको हातमा, यो पिपलको हातमा 10 है, 10%ले 40 रुपियाँ लाग्छ र बाँकी यो 40 जनाले कति रुपियाँ लाग्छ त? 10 रुपियाँ लाग्छ। यसलाई नै के पाल्मा रेसियो भन्छ के होइन। एउटा इकोनोमिस्ट हुन्थ्यो पाल्मा, उहाँले यो फाइन्ड आउट गर्नुभएको। यदि यस्तो हो भने पनि 1 हुन्छ कि इन्डेक्स, तर योभन्दा पनि अझ खतम स्ट्याटस छ 1.34। यसको मिनिङ के हो भने यो जुन बाँकी 50 रुपियाँ छ नि, यो जुन 100मा ल 50 रुपियाँ त मिडल इन्कम पिपलहरूले लगेर गयो, अब बाँकी रह्यो 50। यो 50मा अब जुन यो 10% छ नि, उनीहरूले लगभग 40 रुपिस भन्दा पनि बढी लगिरहेका छन् र यो बाँकी रहेका 40% जनसङ्ख्या छन् उनीहरूले 10 रुपियाँ भन्दा पनि कम पाइरहेका छन् भन्ने इन्डेक्स देखाएको। यदि यिनीहरूले 40 रुपियाँ लग्यो र यिनीहरूले 10 रुपियाँ लग्यो, यो 40ले 10 रुपियाँ लग्यो भने त्यो केसमा 1 आउनु पर्थ्यो क्या इन्डेक्स, तर यो त 1.34 छ, यो त झन् बर्बाद छ, त्यो पनि पाइरहेका छैनन्। 40% जनसङ्ख्याले 10% पनि इन्कम पाइरहेको छैन भन्ने देखाएको हो के। अझ यो बर्बाद भएको अवस्था देखिन्छ। पाल्मा बढ्या बढी छ कि पहिलाभन्दा इनइक्वालिटी बढ्यो। यसको मतलब गरिब अझ गरिब हुँदा हुँदै गयो, धनी अझ धेरै धनी हुँदा हुँदै गएको अवस्था छ। गिनी कोएफिसिएन्ट हामीले बारम्बार पढिरहेका छौँ, 0.33 थियो, 0.30। गिनी कोएफिसिएन्टमा अलिकति सुधार भएको देखिन्छ। इन्कमको गिनी कोएफिसिएन्टमा पनि अलिकति सुधार भएको चाहिँ हो।
Share of bottom 40% in the consumption हेर्ने हो भने पहिला 18.7 थियो, अहिले 25.7 छ। कन्जम्सन चाहिँ बढेको देखिन्छ। सोसियल इम्पावरमेन्ट इन्डेक्स पनि सुधार भएको देखिन्छ। पोलिटिकल इम्पावरमेन्ट इन्डेक्समा राम्रै सुधार भएको देखिन्छ। इकोनोमिक इम्पावरमेन्ट इन्डेक्समा पनि सुधार भएको देखिन्छ। ग्लोबल कम्पिटिटिभ इन्डेक्समा पनि सुधार भएको चाहिँ देखिन्छ। सो जुन गोल 10 का जति पनि लक्ष्यहरू छन्, रिड्युस इनइक्वालिटी, सो यो पाल्पामा चाहिँ एकदमै यो बर्बाद देखिरहेको छ, उल्टै बढेको छ। बाँकीमा चाहिँ अलिअलि सुधारहरू चाहिँ देखिएका छन्। गोल 11 को कुरा गरौँ, दिगो सहर र समुदाय, सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज। योजनाबद्ध नयाँ सहरहरूको सङ्ख्या र सुरक्षित घरमा बस्ने परिवारको अनुपातमा उल्लेख्य वृद्धि भएको छ, तर फुसको छानामुनि बस्ने सहरी परिवारको सङ्ख्यामा भने अपेक्षित सुधार हुन सकेको छैन। Number of planned new cities हेर्ने हो भने 2015मा 10वटा थिए भने अहिले न्यू प्लान्ड सिटिज 54 पुगिसकेका छन्। यो राम्रो सुधार भएको देखिन्छ। अहिले पनि नेपालको जनसङ्ख्या सेफ हाउसमा बस्ने जनसङ्ख्या केवल 54% छ, which is very bad. यदि तपाईँले हेर्ने हो भने अहिले पनि नेपालमा जुन जति पनि मान्छेहरू छन् सेफ हाउसमा बस्ने जनसङ्ख्या केवल 54% छ। आधा जनसङ्ख्या नेपालका मात्रै सेफ हाउस पाइरहेका छन् भन्ने कुरा देखिन्छ। Urban families under thatched roof यो जुन छ नि, अब फ्यामिलीज अन्डर थेस्ड रुफ त घटेको छ होइन, फुस जुन तपाईँको सुकुम्बासी सुकुम्बासी भन्दै हुन्थ्यो नि तपाईँले, यो जुन फुसको छानामुनि बनाउने, सो टोटलमा त घटेको हो तर सहरमा घटेको छैन भन्ने देखाइरहेको थियो। अब यो सुकुम्बासीहरूको जुन हटाएको छ त्यसबाट चाहिँ यो डेटा चाहिँ अब कम्प्लिटली लगभग घट्ला भन्ने चाहिँ देखिन्छ है त। गोल नम्बर 12मा छौँ। अब गोल नम्बर 12 जिम्मेवारीपूर्ण उपभोग र उत्पादन, so responsible consumption and production. माटोको गुणस्तर र कृषि भूमिको उपभोगमा सुधार आएको छ, तर कुल ऊर्जा खपतमा जीवाश्म इन्धनको हिस्सा बढेको छ, जुन यस लक्ष्यका लागि नकारात्मक पक्ष हो भन्छ। So fossil fuel in total energy use चाहिँ 12.5%बाट बढेर 27.1%मा पुगेको देखिन्छ। पर वुड कन्जम्सन पनि बढेको देखिन्छ। हेर्नुहोस् है, पर क्यापिटा वुड कन्जम्सन जुन थियो त्यो पनि एकदमै बढेको देखिन्छ। 0.11बाट 0.5मा पुगिसक्यो, अर्थात् वुड कन्जम्सन पनि बढाएको देखिन्छ। प्रोडक्टिभ ल्यान्ड युज पर्सेन्टेज हेर्नुहोस् है, 80% थियो भने घटेर कति भइदियो, 76.3%मा पुगेको छ। प्लास्टिक रिसाइक्लिङ इन्डस्ट्रिजहरू खासै सुधार भएको छैन। मेटल ग्लास रिसाइक्लिङ इन्डस्ट्रिजहरू चाहिँ अलिकति सुधार भन्ने कुरा यसको त डेटा नै अभावमा देखिन्छ। गोल नम्बर 13 क्लाइमेट एक्सन, जलवायु सम्बन्धी कार्य। नेपालले जलवायु बजेट कोड सफलतापूर्वक लागू गरेको छ। जलवायु परिवर्तनको असर कम गर्न स्थानीय र समुदाय स्तरमा अनुकूलन योजनाहरू तीव्र रूपमा निर्माण भइरहेका छन्। सो यसमा के के छ त? लोकल लेभल एडप्टेसन प्लान 4वटा थियो भने अब 263वटा छन्। कम्युनिटीको 31वटा थियो भने 200वटा छन्। क्लाइमेट रेस्पोन्सिभ बजेट अहिले आउन थालिसकेको छ, 6.1% टोटल बजेटको 6.1% क्लाइमेट रेस्पोन्सिभ बजेट हुन्छ। क्लाइमेट स्मार्ट भिलेज पहिला थिएनन्, अब 36वटा छन्। क्लाइमेट स्मार्ट एग्रिकल्चर पहिला थिएन, अब 68वटा रहेका छन्। सो जे भए पनि अब नयाँ यो कुरा चाहिँ राम्रो बढाइएको देखिन्छ। एसडिजी गोल 15 हेरौँ, लाइफ अन ल्यान्ड अर्थात् भूसतहको जीवन भनिन्छ है त। यस क्षेत्रमा नेपालले असाधारण सफलता हासिल गरेको छ। वन क्षेत्रको विस्तार र बाघको सङ्ख्याका लागि सन् 2030 सम्मका लागि राखिएका लक्ष्यहरू अहिले नै पुरा भइसकेका छन्। फरेस्ट कभर्ड एरिया 44.7% हुनु थियो 2015मा, हामी 2024मा 46% पुगिसकेका छौँ, अर्थात् 2030को टार्गेट अहिले नै अचिभ भइसकेको छ। फरेस्ट अन्डर कम्युनिटी म्यानेजमेन्ट 39 थियो, 42 हुनु पर्थ्यो, 42.49, यो पनि अचिभ भइसक्यो। प्रोटेक्ट ल्यान्ड एरिया पर्सेन्ट 23.2%बाट 23.39, यो पनि अचिभ भइसक्यो। नम्बर अफ राइनो 534 हुनु पर्थ्यो, 752 भइसक्यो। नम्बर अफ टाइगर 198बाट 355 पुगिसक्यो, 225 मात्रै हाम्रो लक्ष्य रहेको थियो होइन। सो यसो हेर्ने हो भने त तपाईँको लगभग यो जुन गोल नम्बर 15 छ नि होइन, लाइफ अन ल्यान्ड, यो लगभग नेपालले अचिभ गरिसकेको देखिन्छ। गोल नम्बर 16 छ शान्ति, न्याय र सबल संस्थाहरू है, peace, justice and strong institution। मानव बेचबिखन नियन्त्रण र जन्म दर्तामा प्रगति देखिए पनि भ्रष्टाचारको अनुभूति र समग्र सुशासनका सूचकहरूमा भने मिश्रित नतिजा पाइएको छ। करप्सन पर्सेप्सन इन्डेक्स यदि हेर्ने हो भने नेपालले 34 मार्क्स मात्रै पाएको छ। 100मा 34 आएर हामी लगभग फेलैमा छौँ। सो करप्सन पर्सेप्सन इन्डेक्स हाम्रो एकदमै नराम्रो अवस्थामा छ। चिल्ड्रन ट्राफिक हेर्ने हो भने पहिला चाइल्ड ट्राफिकिङ 640 हुन्थ्यो एकै वर्षमा भने घटेर 23मा पुगाएका छौँ, which is very good। अझ पनि एक वर्षमा 23 बच्चा चिल्ड्रन ट्राफिकिङ हुनु भनेको ओभरअल त नराम्रो हो, तर 640बाट हामी 23मा पुगेका छौँ, इम्प्रुभ भएको देखिन्छ। Women experiencing sexual violence percent 6.5% थियो, त्यो घटेर 3.2%मा पुगेको छ। ट्रान्सपेरेन्सी हेर्ने हो भने लगभग 3बाट 3.04, अर्थात् 9 वर्षमा ट्रान्सपेरेन्सीमा खासै सुधार भएको देखिँदैन। गुड गभर्नेन्स त नेपालको नेगेटिभ थियो, हामीसँग अहिले पनि डेटा रहेको छैन। गोल नम्बर 17, लक्ष्य प्राप्तिका लागि साझेदारी, पार्टनरसिप फर गोल भन्ने छ होइन। यस लक्ष्यले अन्तर्राष्ट्रिय सहयोग र आन्तरिक स्रोत व्यवस्थापनमा जोड दिन्छ। इन्टरनेटको पहुँचमा उल्लेखनीय विस्तार भएको छ र तथ्याङ्क प्रणालीमा सुधार भएको छ, तर गृहस्थ उत्पादनमा राजस्वको हिस्सा र वैदेशिक लगानीको लक्ष्य भने अपेक्षित रूपमा प्राप्त हुन सकेको छैन। If you will see revenue percentage of GDP, जिडिपीको कति पर्सेन्ट रेभिन्यू हुन्छ त भन्दाखेरि 19.1% थियो 2015मा। आज पनि सरकारको रेभिन्यू धेरै बढ्न सकेको छैन। सो नेपाल सरकारले रेभिन्यू उठाउन सकिरहेको छैन, रेभिन्यूको सोर्सेसहरू बनाउन सकिरहेको छैन। टोटल बजेटमा रेभिन्यूको सेयर पहिला 76% हुन्थ्यो भने अब उल्टै घटेर 56.9%मा खुम्चिएको छ है। 2015 भन्दा हालत एकदमै खराब भएको छ। यदि development aid in budget percentage हेर्ने हो भने 15.1बाट 14.7 छ। एफडिआई हेर्ने हो भने 4.8बाट 5.6। सो एफडिआईको हालत पनि एकदमै खराब रहेको छ। रेमिटेन्स इन्फ्लो हेर्ने हो भने 29.1% थियो पहिला पर्सेन्टेज अफ जिडिपी, अहिले 28.2% पुगेको छ। पब्लिक डेप्ट हेर्ने हो भने एकदमै बढेको देखिन्छ, 26.5% रहेछ, 26.5%, आज आएर 43.8% पुगिसक्यो पब्लिक डेप्ट। सो यो अवस्था चाहिँ खराब छ। सो सर, यसरी हेर्ने हो भने 27वटा नै गोल हामीले डिस्कसन गरेको हो त भन्दाखेरि नो, एउटा गोल हामीले डिस्कसन गर्दैनौँ, त्यो हो लाइफ अन वाटर। ध्यान दिनु होला है, एउटा goal life below water। Goal number 14 नेपालका लागि एप्लिकेबल छैन, किनकि हामी समुद्र नभएका देशमा पर्छौँ। त्यही भएर गोल नम्बर 14 हाम्रो लागि उपयुक्त हुँदैन। बाँकी रहेका गोलहरू हामीले हेऱ्यौँ। अब यो हेरिसकेपछि अब एकैछिन ओभरभ्यू गरौँ त, यो एकैछिन है त, 1 सेकेन्ड, यहाँबाट हेरौँ है त। दिगो विकास लक्ष्यको मध्यकालीन प्रगति समीक्षा अनुसार सन् 2022सम्म नेपालले कुल लक्ष्यको 41.7% अर्थात् 41.7% उपलब्धि हासिल गरेको छ। मापन गरिएका 238 सूचकमध्ये 98वटा सूचकले सन् 2022का लागि राखिएको लक्ष्य पुरा गरिसकेका छन्। 238 मध्ये 98ले मात्रै के गरेको छ त 2022को टार्गेट अचिभ गर्न सकिएको छ। अब दिगो विकास लक्ष्य प्राप्तिका लागि वित्तीय रणनीति के के हुन सक्छ, फाइनेन्सियल स्ट्राटेजी। सन् 2024देखि 2030सम्मका सबै लक्ष्यहरू पुरा गर्न नेपाललाई कुल 211 खर्ब 65 अर्ब लगानी आवश्यक पर्ने देखिन्छ। यदि यो हेर्ने हो भने यदि नेपालले यो एसडिजीका 17वटा गोल नै अचिभ गर्ने हो भने त्यसका निमित्त नेपाललाई 211 खर्ब 65 अर्ब बराबरको लगानी चाहिन्छ, जुन भनेको प्रति वर्ष 30 खर्ब 23 अर्ब खर्च गर्नुपर्ने देखिन्छ, जबकि नेपालको बजेटको साइज नै यति हुँदैन। नेपाललाई त्यो गोलहरू अचिभ गर्नका निमित्त 30 खर्ब 23 अर्ब बराबर प्रत्येक वर्ष खर्च चाहिन्छ, तर त्यति बराबरको नेपालसँग पैसा छैन। र यो 30 खर्ब जुन छ नि कहाँ कहाँबाट गर्ने त भन्दाखेरि यो लगानी मुख्यतः चार क्षेत्रबाट परिचालन गरिन्छ। पब्लिक सेक्टर सरकारी क्षेत्रबाट 57.5%, प्राइभेटबाट 34.3%, कोअपरेटिभबाट 4.2 र हाउस होल्ड फ्यामिलीजबाट 4%। सो यसरी आयो भने चाहिँ के गर्न सकिन्छ, मजाले तपाईँको यो खर्च यो बराबरको लगानी गर्नुपर्ने देखिन्छ। 30 खर्ब 23 अर्बको जुन छ नि हरेक वर्ष पब्लिक सेक्टरले यति खर्च गर्नु पर्यो, प्राइभेटले यति, कोअपरेटिभले यति र हाउस होल्डले यति गर्यो भने चाहिँ त्यो लक्ष्य चाहिँ अचिभ हुन्छ। हाल उपलब्ध स्रोतहरू लक्ष्य प्राप्तिका लागि प्राय पर्याप्त छैनन्। दिगो विकासका लक्ष्यहरू भेटाउन नेपालले सन् 2030 सम्म वार्षिक औसत 755 अर्ब थप लगानी जुटाउनु पर्ने देखिन्छ। सो नेपाल सरकारले हरेक वर्ष औसतमा 7 खर्ब 55 अर्ब थप लगानी ल्याएर चाहिँ गर्नुपर्ने देखिन्छ। सो यो थियो हाम्रो अहिलेको डेटा अनुसार है। सो अहिलेको आर्थिक सर्वेक्षण इकोनोमिक सर्वे अनुसार नेपालको 17वटा गोल्समा के कस्तो अवस्था रहेको छ। Thank you so much.